नेपाल पिछडावर्ग ओबीसी महासंघ रौतहटले पाँचबुँदे मागसहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापनपत्र बुझाएको छ। महासंघले केन्द्रीय अध्यक्ष श्री गजेन्द्र ठाकुरको नेतृत्वमा माइतीघर मण्डलामा 45 दिनदेखि जारी शान्तिपूर्ण आन्दोलनप्रति राज्यले कुनै ठोस पहल नगरेको भन्दै आफ्ना मागहरूलाई तत्काल सम्बोधन गर्न आग्रह गरेको छ। माग पूरा नभए सशक्त आन्दोलन गर्ने र त्यसबाट हुने क्षतिको जिम्मेवार राज्य हुने चेतावनी पनि दिइएको छ। महासंघका पाँचबुँदे मागहरू निम्न अनुसार छन्। 1. उपेक्षित, उत्पीडित र दलितवर्ग उत्थान विकास समिति, पिछडिएको समुदाय ओबीसी उत्थान विकास समिति र वादी समुदाय उत्थान विकास समितिमा यथाशिघ्र पदाधिकारी नियुक्त गरी कार्यालय सञ्चालन गरियोस्। 2. राष्ट्रिय समावेशी आयोगले पिछडा वर्गको थर सूचीकरण सम्बन्धी एक वर्षअघि मन्त्रालयमा बुझाएको प्रतिवेदनलाई मन्त्रिपरिषदबाट तत्काल पास गरी पिछडा वर्ग ओबीसी आरक्षण लागू गरियोस्। 3. समितिहरू कायमै रहेको अवस्थामा विगत दुई दशकदेखि निरन्तर कार्यरत कर्मचारीहरूलाई बिना कारण र बिना आधार सेवाबाट अवकाश दिइएकोमा पुनर्बहाली गरियोस्। 4. नेपाल पिछडावर्ग ओबीसी महासंघ, दलित, वादी र नेपाल सरकारबीच विभिन्न मितिमा भएका सम्झौताहरू तत्काल लागू गरियोस्। ती सम्झौताहरू the 8th of February 2064, 2065 Chaitra 11, the 5th of July 2065, 2066 Ashar, the 6th of February 2068, 2069/13, the 31st of February 2072 र the 29th of August 2073 मा भएका थिए। 5. नेपालको संविधानको धारा 42(1), धारा 12(3) र धारा 283 बमोजिम सम्पूर्ण निकाय, प्रशासन, प्रहरी, सेना, सेवा, न्याय सेवा, कूटनीतिक क्षेत्र, आर्थिक क्षेत्र एवं राजनीतिमा पिछडा वर्गलाई जनसंख्याको आधारमा आरक्षण गरियोस्। गैर सरकारी र निजी क्षेत्रको रोजगारमा पनि जनसंख्याको आधारमा सीट निर्धारण गर्न पहल गरियोस्। साथै सरकारले ल्याउन लागेको संघीय निजामती सेवा विधेयक र शिक्षा विधेयकमा ओबीसीलाई समावेश गरियोस्। महासंघले सरकारले यी मागहरूको गम्भीरतापूर्वक सम्बोधन नगरे जिल्ला स्तरमा व्यापक आन्दोलन गर्ने चेतावनी दिएको छ।